तपाईका लागि २०७५ साल चैत्र १७ गते आइतबार तदनुसार इस्वीसम्म २०१९ मार्च ३१ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि उनीहरूको लागि निर्णायक तहमा पुगिने तथा निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईको कार्यशैली सबैले मन पराउने हुँदा समाजमा नाम र दाम दुवै कमाउन सकिने समय आएको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ ठाउँको लगानी गर्ने वातावरण बन्नेछ। इष्टमित्र आफन्तहरूका साथ जमघट भई मिठो मसिनो स्वादिष्ट भोजनहरू ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। नयाँ काम पाउने प्रबल सम्भावना रहेको छ भने नोकरीमा बढुवा हुने पनि चान्स धेरै रहेको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरूको सङ्गतले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय आएको छ। तपाईको बौद्धिक क्षमतालाई सबैले सम्मान गर्ने तथा अरूलाई सजिलै प्रभावित पारेर काम लिन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा दिइने सफलताहरू सिँढी चुम्नेछन्। धार्मिक अनुष्ठान तथा मन्दिरको यात्रा तय गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि उत्तम समय रहेको छ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनको लागि चिताएको काममा बाधा हुने तथा सोचे जस्तै नहुनाले दैनिक काम गर्न गाह्रो महसुस हुनेछ। आफ्नै कारणले पढाइ लेखाइमा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। घर परिवार तथा आफन्तबीच घरायसी कुराहरूमा विवाद निम्तिन सक्छ, ध्यान दिनुहोला। कुनै योजना भए पनि केही समय थाती राख्दा राम्रो हुनेछ। पुराना लेनदेनका मुद्दाहरू बल्झन सक्छ, सजग रहनुहोला मिथुन राशि हुनेहरूले। कर्कट राशि। कर्कट राशि हुनको लागि आर्थिक तथा बौद्धिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। जीवनसाथीसँग लामो दूरीको रमाइलो यात्रा तय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिने हुँदा आर्थिक क्षेत्रमा सबल भइनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा हात लागि योग हुनेछ। विभिन्न भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग पनि रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनको लागि नोकरी तथा राजनीतिमा गरिने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछ भने थाती रहेका कामहरू पनि गति दिन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरू एकअर्का बीचमा विश्वास गरी अगाडि बढ्न समय पनि आएको छ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनुको लागि माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएर महसुस हुनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जागर बढेर आउनेछ। रमाइलो यात्रा तय हुने तथा व्यापारबाट मनग्गे नाफा कमाउन सकिने अवसर पनि जुड्नेछ। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्रहरू पनि लिन सकिने सम्भावना पनि रहेको छ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनुको लागि आफन्त साथीभाइ तथा आमाबाट छुट्टिएर लामो दूरीको यात्रा तय गर्नाले मन खिन्न हुनेछ। घर जग्गा तथा सवारी साधन खरिद बिक्री गर्दा ख्याल गर्नुहोला, अनावश्यक झन्झट बेहोर्नु पर्नेछ। अरूको भर पर्दा समयमा आफ्नो काम थाती रहन सक्छ। कृषि तथा पशुपालन व्यवसायहरू फस्टाएर जानेछ भने अन्य व्यापार व्यवसाय लगानी पर्ख र हेरको रणनीति अपनाउनु पर्ने देखिन्छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनुको लागि दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यापार व्यवसाय फस्टाएर जानेछ। राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुड्नेछन्। छोटो दूरीको व्यावसायिक यात्राले तय हुनेछ भने यात्राका क्रममा साथीभाइहरूसँग रमाइलो गर्दै दिनहरूलाई रङ्गीन बनाउन सकिनेछ। आँट तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन पनि सकिने सम्भावना रहेको छ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। धनु राशि हुनुको लागि थोरै बोलेर मनग्गे आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने सम्मानमा सम्मानित जीवनयापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले मन प्रफुल्लित हुनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। कुटुम्बहरूसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तुहरू तथा धातुहरू जोड्ने समय पनि आएको छ धनु राशि हुनेहरूका लागि।
मकर राशि। मकर राशि हुनुको लागि सामाजिक काम गर्दा ध्यान दिनुहोला। समयमा काम नसकिने तथा मान सम्मान इज्जत प्रतिष्ठामा दाग लाग्ने समय रहेको छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। पठन पाठनमा ध्यान जाने छैन भने विभिन्न अवसर आए पनि निर्णय क्षमता अभावमा अरूभन्दा पछि परिने सम्भावना पनि रहेको छ। व्यापार व्यवसाय खस्केर जाने हुनाले आम्दानीका स्रोतहरू साँघुरिने सम्भावना छ। माया प्रेममा धोका तथा घर परिवारमा आफन्तसँग घराइसी कुराहरूमा राय बाजिने पनि सम्भावना रहेको छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनुको लागि स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ भने मनोबल कमजोर हुने हुनाले बाहिरी तत्त्वहरूको प्रलोभन देखाएर फसाउन सक्छन्, ध्यान दिनुहोला। आफन्त तथा अग्रजहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइने हुनाले पढाइ लेखाइ तथा अन्य कारणहरूले पनि कमजोर रहनेछ। लामो दूरीको विदेश यात्राको योग पनि रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार भने फस्टाएर जाने सम्भावना रहेको छ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनको लागि रुपैयाँ पैसा कमाउने काममा सहभागी हुन सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुने हुँदा आम्दानीका स्रोतहरू बढेर जानेछ। पैतृक धन सम्पत्ति हात लाग्ने योग पनि रहेको छ। दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जाने हुनाले अरूभन्दा अघि पनि आउन सक्ने सम्भावना पनि रहेको छ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युटुब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।